के हौ, के हौ, के हौ, सालाकको भन्दा जोड खनाइ छ त, के रोप्न आँट्यो हौ गाँठे? गुड मर्निङ साथीभाइ। र कमान बस्तीमा हो, बिहानै डोको देखायो भन्दा चाहिँ लोदर लाग्ने भन्ने कुरो आउँदैन। अब कमान बस्तीमा डोको नबोकेर, फरुवा नबोकेर के बोक्छ? यो बजार त होइन। सो अब अहिले भने चाहिँ 6 बज्न आँटेको छ बिहानको। सो म गाउँको मान्छे चाहिँ प्रायः उठेको छैन। म चाहिँ एभाकाडो अहिले मलाई भएन भने मेरो छोराको लागि होस् भनेर चाहिँ फ्युचर सोचेर चाहिँ मैले रोपिदिन गइरहेको छु। सो अगुवाई नै 25-30 ढ्याङ रोपिसकिदिएको छु। हेरौँ कतिको उन्नति हुन्छ। सो मेरो अलैँची घारी चाहिँ यस्तो छ अहिले। किन योपालि चाहिँ अलिकति रुख काटेकोले गर्दाखेरि चाहिँ अलिकति भत्ता भुङ्गै अलिकति त्यस्तो भएको छ। यो साल त्यस्तो राम्रो हुँदैन, अर्को साल चाहिँ एकदमै राम्रो हुने छ भन्ने मलाई आशा छ। यसरी ढलेको छ योपालि हो, सप्राइ पुरा साह्रो भएको छ नि रुख कटाइले। सो अब एभाकाडोहरूलाई पनि अलिक ड्यामेज गर्यो योपालि है। सो अब म एभाकाडो चाहिँ रोप्नु गइरहेको छु। यो ठाउँमा कहाँदेखि रोपौँ भनेर चाहिँ। मेरो पनि भेट्छ है। यो चाहिँ अब पटमा 2-3 साल राखेर चाहिँ यस्तो हुन्छ हो। अब यसलाई चाहिँ अब जमिनमा ए बुढा, माटाको अस्ति। तिनवटा, छ, सात, आठ। चाहिँ मैले 9वटा थप एभाकाडो थपिदिएको छु। त्यसले मोटामोटी मेरो 40 ढ्याङ काउन्ट हुन्छ। जसमा चाहिँ यो ठुल्ठुलो बढिसकेको थियो। यिनीहरूलाई चाहिँ अस्ति अलिकति यो यहाँ पाउला हान्दैछ, ठुल्ठुलो भइसकेको छ है झ्याङहरू। यो पाउला हान्दैछ। यो चाहिँ अस्ति रुख कटाइले अलिकति बिगारेको छ। यस्तो यत्रो यत्रो भइसकेको छ। मोटामोटी 6-7 फिटे भइसकेको छ। सो अब यस्तै छ बिहानको मर्निङ वक। त्यो सबैले पनि ज्यादा नसुत्नुहोस्। ज्यादा सुत्नुले चाहिँ एकदमै शरीरलाई बिमारी निम्ताउँछ। सो बिहान बिहान छिटो उठेर वक गर्नुहोस्, जसले चाहिँ शरीरलाई पनि चुस्त फुस्ती रहन्छ अनि सँगसँगै यस्तो पनि बेलामा दुःख पाउँदैन।